नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। प्रचण्ड चुनाव प्रचारको क्रममा विभिन्न जिल्लामा पुग्दा मर्निङ वाकमा निस्किएको त सबैले देखेकै हो, तर चुनाव सकिएपछि पहिलो पटक चितवन आएका उनी शुक्रबार नारायणी किनारमा इभिनिङ वाकमा देखिए। कालो ओभरकोट, कालो प्यान्ट र कालै बातगाउँले टोपी लगाएका उनी पत्नी सीता दाहाल र परिवारका अन्य सदस्यसहित नारायणी किनारमा केही बेर घुमे। मन बहलाउन उनी बेला बेला घुम्न निस्किन्छन्। बिहिबार धुलिखेलको स्याउ बगैँचा घुमेका उनी शुक्रबार नारायणी नदी किनारमा देखिए, जहाँ उनले आफ्नो बाल्यकाल सम्झिए। हामी पहिले यहीँनिर पौडी खेल्थ्यौं, अलि पर ढुङ्गै ढुङ्गाको खोज थियो, प्रचण्डले पत्नी सीता दाहाललाई सुनाए। नदी किनारमा केही पाइला हिँडेपछि लोकमान चौतारो आयो। त्यहाँ उनी एकछिन रोकिए। नदी किनारमै रहेको बुद्धको मूर्ति अगाडि पनि रोकिएर केही बेर हेरे अनि परिवारका सदस्यसँग मूर्तिको अगाडि उभिएर सामूहिक फोटो खिचाए। साँझको बेला पूर्व प्रधानमन्त्री प्रचण्डलाई खुल्ला स्थानमा घुमाउनु सुरक्षाको दृष्टिकोणले संवेदनशील थियो, तर सादा पोसाकमा रहेका डीएसपी दानबहादुर मल्लले सुरक्षाको चाजोपाजो मिलाएका थिए। छोरा प्रकाशको अल्पायुमै आकस्मिक निधन भएपछि प्रचण्ड परिवार पीडामा छ। सबैभन्दा पीडा आमा सीतालाई छ। सायद त्यही पीडा भुलाउने प्रयासमा छन् प्रचण्ड। उनले बिहिबार पत्नी सीतालाई काभ्रेको धुलिखेल भट्टे डाँडाका शारदा प्रसाद आचार्यको स्याउ बगैँचा र फुलबारीमा घुमाएका थिए। शुक्रबार आफ्नो गृह जिल्ला चितवन आएका प्रचण्ड शनिबार भैरवा जाने कार्यक्रम थियो। तस्बिरका लागि मनहरी तिमल्सिनालाई धेरै धेरै धन्यवाद। र भोइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।